नमस्कार, कोनिचिवा। आज म हजुरहरूलाई डे 7 सुरु गर्न गइरहेको छु। आजको क्लासमा हजुरहरूलाई विशेष गरेर जापानिज पार्टिकल र क्वेसनहरूमा प्रयोग गरिने शब्दहरू, क्वेसनमा कस्तो खालको शब्दहरू राख्यो भने चाहिँ त्यो क्वेसन बन्छ भन्ने दुईटाको बारेमा। सुरुमा त पार्टिकल्सबाट सुरु गर्न चाहन्छु। पार्टिकल्सलाई नेपालीमा अव्यय भनिन्छ भने जापानिजमा चाहिँ जेउसी भनिन्छ। जेउसी भनेको अब के हो त भन्दा, जस्तै यो चाहिँ नेपाली र इङ्ग्लिसभन्दा थोरै फरक हुने गर्छ। यसले के काम गर्छ भन्दा कुनै पनि सेन्टेन्सलाई पर्फेक्ट बनाउने काम अथवा शुद्ध अशुद्ध होइन, कुनै कुनै अवस्थामा सेन्टेन्समा मिठासपन ल्याउने काम पनि गर्दछ। हामीले जापानिज पार्टिकलहरूमा चाहिँ जेउसीहरू चाहिँ कस्तो हुन्छ भने कुनै बेलामा चाहिँ यसले मिनिङ दिने हुन्छ भने कुनै बेलामा यो सुशुद्ध रूपमा बिना अर्थको साथमा पनि हामीले सेन्टेन्समा यसको प्रयोग गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्छन्। हामी एक नम्बरबाट सुरु गर्छौँ। सुरुमा म हजुरलाई यो 10वटा पार्टिकलको बारेमा भन्न गइरहेको छु। एक नम्बरमा छ वा है, वा छ। उच्चारण गर्दा हामी यसलाई वा भन्छौँ भने जापानिज भाषाबाट लेख्दा चाहिँ यो जापानिजको हिरागानाको हा भन्ने अक्षर हो। यो हिरागानाको हा भन्ने अक्षर हो, तर पार्टिकल्सको रूपमा प्रयोग गर्दा वा भनेर उच्चारण गरिन्छ है। यसलाई भन्दाखेरि वा भन्नुपर्छ, लेख्दाखेरि चाहिँ हा लेख्नुपर्छ। र यसको सामान्य अर्थ हामीले बुझ्नको लागि चाहिँ चाहिँ अथवा ले भन्ने अर्थ दिन्छ भनेर बुझ्न सक्छौँ। यसको प्रयोग चाहिँ जहिले पनि सब्जेक्ट, कुनै पनि सेन्टेन्सको सब्जेक्टको पछाडिपट्टि गरिन्छ। जस्तै इक्जाम्पलको लागि म विद्यार्थी हो भन्नु पर्यो भने वातासी भनेको म, वा भनेको चाहिँ है। वातासी वा गाकुसेई देश, वातासी वा गाकुसेई देश, म चाहिँ स्टुडेन्ट हो। म स्टुडेन्ट हो भन्ने सेन्टेन्समा कहाँनिर चाहिँ वा लगायौँ हामीले? वातासी वा, वातासीको पछाडि वा लगायौँ है। त्यसै नै अब कुनै पनि सेन्टेन्सको सब्जेक्टको पछाडि सामान्य अवस्थामा हामीले वाको प्रयोग गर्छौँ। त्यसै गरेर 2 नम्बरको पार्टिकलमा जान चाहन्छु, नो है। यसको उच्चारण भन्दा पनि नो, लेख्दा पनि नो है। नो नै लेख्छौँ र यसलाई नो नै भन्छौँ। यसको अर्थ चाहिँ को भन्ने बुझिन्छ। को, हामीलाई अब जहाँ जहाँ को को आवश्यकता पर्छ त्यहाँ चाहिँ हामीले नोको प्रयोग गर्न सक्छौँ है। जस्तै अब यो पेन चाहिँ जापानको हो होइन, नेपालको हो, हरिको हो, उहाँको हो, मेरो हो, तपाईँको हो है। कुनै पनि वर्डको पछाडि को आयो भने त्यसको ठाउँमा जापानिजमा चाहिँ हामी नोको प्रयोग गर्छौँ। यो त्यस्तो गाह्रो छैन। त्यसै गरेर 3 नम्बरको पार्टिकलमा मो भन्ने पार्टिकल छ। यसलाई हामी लेख्दा पनि मो र भन्दा पनि म नै भन्छौँ। यसको अर्थ पनि भन्ने बुझिन्छ है। यसको अर्थ चाहिँ पनि भन्ने बुझिन्छ। जहाँ जहाँ हामीलाई पनीको आवश्यकता पर्छ त्यो बेलामा चाहिँ हामीले मो पार्टिकललाई लगेर राख्न सक्छौँ। हजुरहरूले नर्मल्ली यिनीहरूको मिनिङ घोक्नुपर्ने हुन्छ। सुरुको अवस्थामा सिङ्गल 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 लेटरहरू छ र यसको मिनिङ चाहिँ यो हो भनेर घोक्ने, कण्ठ गर्नुहोला। त्यसपछि अब पनि भनेको कस्तो ठाउँमा आउँदछ भने जस्तै कुनै पनि एउटा काम भयो भने अब सेकेन्ड एक्सनमा जस्तै म पनि जान्छु, कसैले म जान्छु भन्नुभयो भने अब हामीले म पनि जान्छु भन्छौँ नि होइन, त्यस्तो बेलामा चाहिँ पनीको प्रयोग गरिन्छ। तो भनेको र अथवा सँग है। यसले दुईवटा मिनिङ दिन्छ, कहिले र कहिले सँग। हामीलाई र चाहिए पनि हामी तोको प्रयोग गर्न सक्छौँ, सँग चाहिए पनि हामी तोको प्रयोग गर्न सक्छौँ। जस्तै हरि र श्याम स्टुडेन्ट हुनुहुन्छ होइन, काठमाडौँ र पोखरा राम्रो छ, शान्त छ, सफा छ होइन। यसरी भन्नु पर्यो भने चाहिँ कुनै पनि दुईवटा ठाउँ, दुईवटा ठाउँ, दुईवटा व्यक्ति, दुईवटा स्थान आयो भने त्यो दुईवटाको बिचमा लगायो भने र भन्ने बुझिन्छ भने एउटा नाम, एउटा वस्तु, एउटा स्थानसँग लगायो भने त्यसको मिनिङ चाहिँ सँग भन्ने बुझिन्छ। जस्तै मसँग पेन छ, मसँग जापानिज भाषाको किताब छ, तपाईँसँग पेन छ होइन, यसरी भन्दाखेरि चाहिँ सँग मिनिङ दिन्छ।
त्यसै गरेर 5 नम्बरमा छ ओ भन्ने पार्टिकल। यसलाई लेख्दा पनि ओ नै लेख्छौँ र भन्दा पनि ओ नै भन्छौँ। यसको प्रयोग चाहिँ अब्जेक्ट र भर्बको बिचमा गरिन्छ अथवा विशेष गरी हामी चाहिँ अब सम्झिनु पर्यो, भर्बको ठिक अगाडिपट्टि ओ भन्ने पार्टिकलको प्रयोग गरिन्छ र यसले अब्जेक्टलाई हाइलाइट गर्ने काम गर्छ। जस्तै अब यो कस्तो हुन्छ भने म टिभी हेर्छु भन्नु पर्यो भने वातासी वा तेरेबी ओ मिमास है। हामीले नेपालीमा भन्दा चाहिँ म टिभी हेर्छु केही छ, बिचमा केही पनि आएको छैन, तर जापानिजमा चाहिँ अब यो ओ को मिनिङ लुकेको हुन्छ, मिनिङ देखिँदैन, सुसुप्त हुन्छ। जस्तै वातासी वा म चाहिँ, तेरेबी, तेरेबी भनेको टेलिभिजन, तेरेबी ओ मिमास, वातासी वा तेरेबी ओ मिमास होइन, म चाहिँ टिभी हेर्छु, यसरी हुन्छ। भर्बको अगाडिपट्टि ओ को प्रयोग गरिन्छ। यो लेख्दाखेरि हे लेखिन्छ, जापानिजको हे, र भन्दाखेरि ए भनिन्छ। यस्तै कुनमा भएको थियो? 1 नम्बरमा हाम्रो पार्टिकलभित्र एउटा लेख्दा एउटा हुने र भन्दा अर्को हुने पार्टिकल भनेको चाहिँ 1 नम्बरको वा र 6 नम्बरमा हामीले पढ्दैछौँ ए, जसलाई लेख्दाखेरि हे लेखिन्छ र भन्दाखेरि ए भनिन्छ। र यसको प्रयोग चाहिँ, यसको मिनिङ चाहिँ तिर भन्ने बुझिन्छ, यसको अर्थ तिर भन्ने हुन्छ। हिरागानाको हे अक्षर हो हैन, यो लेख्दाखेरि हिरागानाको हे अक्षर हो, तर पार्टिकलको रूपमा प्रयोग गर्दा ए भनेर उच्चारण गरिन्छ। र यसको प्रयोग कुनै ठाउँ र जान्छु, आउँछु, फर्किन्छु जस्ता शब्दहरूको बिचमा गरिन्छ। जस्तै हामी चाहिँ बजारतिर जान्छु हैन, सुपर मार्केट जान्छु भन्नु पर्यो भने वातासी वा सुपा ए इकिमास हैन, इकिमास जान्छु, किमास आउँछु, खाइरिमास फर्किन्छु जस्ता शब्दहरू, जाने, आउने, फर्किने जस्ता शब्दहरू आयो र त्यसको ठिक अगाडि कुनै गन्तव्य, हाम्रो ठाउँ हैन, हामी पुग्नुपर्ने, फर्किनुपर्ने, आउनुपर्ने ठाउँ छ भने त्यो दुईटाको बिचमा चाहिँ हामी जहिले पनि ए पार्टिकल लगाउँछौँ। जस्तै म घरतिर फर्किन्छु भन्नु पर्यो भने वातासी वा म चाहिँ उची घर, उची ए खाइरिमास, वातासी वा उची ए खाइरिमास, म चाहिँ घरतिर फर्किन्छु, यसरी प्रयोग गर्न सक्छौँ। यसको लागि के हुनुपर्छ? कुनै ठाउँ हुनुपर्छ, जस्तै क्लासरुम, अफिस, बजार, घर, साथीको घर हैन, जे पनि हुन सक्ने भयो, कुनै ठाउँको नाम हैन, त्यस्तो जे पनि हुन सक्ने भयो, ठाउँको नामहरू आउन सक्ने भयो। जस्तै नेपाल फर्किन्छु, जापान जान्छु हैन, यस्तो भन्दा पनि बिचमा के लाग्छ? ए लाग्छ। तर पछाडि चाहिँ जाने, आउने, फर्किनेसँग रिलेटेड भर्बहरू मात्रै हुनु पर्यो हैन। अनि त्यस्तै गरेर अरू भर्ब आयो भने चाहिँ हामीले यहाँनिर अगाडि भनिसक्यौँ 5मा, अरू भर्ब आउँदा चाहिँ ओ लाग्छ भने जाने, आउने, फर्किने यस्तोमा चाहिँ ए लाग्छ। त्यस्तै गरेर 7 नम्बर, 7मा छ गा पार्टिकल। यसलाई लेख्दा पनि गा र भन्दा पनि गा नै भनिन्छ। यसको प्रयोग प्रायः जसो इमास, आरिमास, देकिमास, फुरिमास, वकारिमास र विशेषणको अगाडि गरिन्छ है। कुनै पनि सेन्टेन्समा इमास आएको छ, आरिमास आएको छ, देकिमास आएको छ, फुरिमास, वकारिमास आएको छ र कुनै विशेषणहरू है, ना विशेषण, यी विशेषण भन्ने पढ्छौँ हामीले जापानिजमा। ती दुइटै विशेषणहरूमध्ये जुन कुनै विशेषण छ भने पनि त्यसको अगाडिपट्टि हामी गाको प्रयोग गर्छौँ। र यो इमास भनेको चाहिँ छ, छन्, लिभिङ थिङ्सहरू है, जस्तै मान्छे, जनावरहरू भन्नु पर्यो, उहाँ हुनुहुन्छ, म छु भन्नु पर्यो भने इमास लाग्छ। आरिमास भनेको चाहिँ नन लिभिङ थिङ्स, सास नफेर्ने वस्तुहरूमा छ, छन् भन्नु पर्यो भने आरिमास लाग्छ है। देकिमास भनेको सक्नु, कुनै पनि काम गर्न सक्छु भन्दाखेरि देकिमास। फुरिमास भनेको पानी पर्नु, हिउँ पर्नु हैन। वाकारिमास भनेको बुझ्नु। र विशेषण भनेको चाहिँ जापानिजमा केयोसी भनिन्छ। जापानिजमा दुई प्रकारका विशेषणहरू हुन्छन्, यी विशेषण र ना विशेषण भनेर हामीले पढ्छौँ। यो अब पछाडिको क्लासहरूमा हामी पढ्नेछौँ। र त्यसको यस्तो वर्डहरू आयो भने त्यसको अगाडि चाहिँ हामी गाको प्रयोग गर्न सक्छौँ है त। र यहाँनिर हजुरहरूले थोरै बुझ्नुपर्ने कुरा चाहिँ यदि इमास र आरिमासको ठिक अगाडिपट्टि चाहिँ प्लेस आएको छ भने त्यति बेला हामी निको प्रयोग गर्छौँ। यो तल 8 नम्बरको पार्टिकल छ हैन।
जस्तै म इक्जाम्पल भन्छु हजुरहरूलाई, कस्तो भन्दा गाकुसे वा क्योसिचु नि इमास है, गाकुसे वा क्योसिचु नि इमास, स्टुडेन्ट चाहिँ क्लासरुममा छन्। जस्तै स्टुडेन्ट चाहिँ क्लासरुम, क्योसिचु क्लासरुम, नि भनेको मा छन्, इमास छ छन् हैन। अब यसैलाई क्योसिचु नि हैन क्लासरुममा गाकुसे गा इमास है, प्लेस अगाडि आयो, गाकुसे गा इमास भन्न खोजेको इमास र आरिमासको ठिक अगाडिपट्टि कुनै प्लेस आएको छ भने त्यति बेला हामी नि लगाउन सक्छौँ। प्लेस आएको छैन भने त्यति बेला हामी गा लगाउन सक्छौँ। जस्तै इक्जाम्पलमा मैले भर्खरै भने क्योसेचु नि गाकुसे गा इमास, गाकुसे गा इमास, यस्तो केस भयो भने गा लाग्छ। गाकुसे वा क्योसेचु नि इमास, पछाडि त इमासै आएको छ तर त्यो इमासभन्दा ठिक अगाडि के आएको छ भनेर ध्यान दिनु पर्यो है त। र अरू अवस्थामा त हाम्रो जे आए पनि नर्मली गाकै प्रयोग गरिन्छ विशेषणहरू र यिनीहरूको अगाडि चाहिँ। र 8 नम्बरमा चाहिँ नि भन्ने पार्टिकल छ। नि पार्टिकलको एउटा काम भनेको त इमास र आरिमासको अगाडि पनि आउन सक्ने भयो हैन। यदि प्लेस छ भने चाहिँ नि लाग्छ, इमास र आरिमासको अगाडिपट्टि प्लेस छ भने नि लाग्छ, प्लेस नभएको बेलामा चाहिँ हामी गा लगाउन सक्छौँ। जस्तै नि यसको अर्थ ले, लाई, द्वारा, बाट, मा भन्ने बुझिन्छ हैन। मिनिङ चाहिँ यो ले, लाई, द्वारा, बाट, मा है। र यसको अरू प्रयोग भनेको तोकिएको समय, डेटहरू हैन, समय र स्थानको पछाडि पनि नि लाग्छ है। जस्तै वातासी वा रोकुजी नि ओकिमास, म 6 बजे उठ्छु, नि ओकिमास। फिक्स टाइमहरू छ, कुनै डेटहरू छ, टाइम छ भने त्यसको पछाडि नि लाग्छ। अनि यो अगाडि माथि चाहिँ ले, लाई, द्वारा, बाट, मा भनेको चाहिँ जस्तै हामीले के गर्न सक्छौँ भने वातासी वा तोमोदाची नि, वातासी वा तोमोदाची नि है नि हाना ओ आगेमास, म चाहिँ साथीलाई गिफ्ट दिन्छु है। त्यस्तो केसहरूमा चाहिँ हामीले निको प्रयोग गर्छौँ। हजुरलाई ले, लाई, द्वारा, बाट, मा चाहियो भने त्यति बेला नर्मली हामी निलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी 9 नम्बरमा दे भन्ने पार्टिकल छ। यसको अर्थ ले, मा, द्वारा, बाट, मै, कै, भरिमै भन्ने हुन्छ। र अर्को चाहिँ कुनै पनि ठाउँमा एक्सन हुन्छ भने उक्त ठाउँको पछाडि दे लाग्छ। यो माथिको चाहिँ एक्सन नभएको सामान्य अवस्थामा ले, लाई, द्वारा, बाट भन्ने बुझियो भने यहाँ चाहिँ कुनै प्लेसमा एक्सन हुनु पर्यो हैन, एउटा चाहिँ। र अर्को भनेको चाहिँ माध्यम, जस्तै ले म चम्चाले खाना खान्छु, केले? चम्चाले हैन। वातासी वा सुपुन दे गोहान हो ताबेमास, वातासी वा सुपुन, म चाहिँ सुपुन भनेको चम्चा, सुपुन दे चम्चाले, चम्चाद्वारा, चम्चाबाट, चम्चाद्वारा माध्यम के भयो? चम्चा। म चाहिँ चम्चाले खाना खान्छु। जस्तै वातासी वा बासुदे खाइरिमास, म चाहिँ बसबाट फर्किन्छु है। यहाँनिर बासुदे केबाट? बसबाट, केद्वारा? बसद्वारा फर्किन्छु। त्यस्तो केसमा चाहिँ माध्यम हुनु पर्यो हैन। कुनै काम गर्ने माध्यम छ भने त्यो माध्यमको पछाडि हामी दे लगाउँछौँ। जस्तै अर्को चाहिँ एभरेसुतो वा सेखाइदे इचिबान ताखाइयामा देश। माउन्ट एभरेस्ट चाहिँ विश्वकै अथवा विश्वमै, सेखाई भनेको विश्व, सेखाइदे भनेको विश्वमै, विश्वकै अथवा विश्वभरिमै भन्ने मिनिङ लाग्छ। यस्तो कुनै पनि चिजहरूमा यो चाहिँ राम्रो हो, यो चाहिँ अग्लो हो हैन, यति भरिमै यो ठिक छ, यति भरिमै, यति मध्येमै, विश्वकै, विश्वमै, विश्वभरिमै भन्ने कुरा चाहिँ योबाट बुझिन्छ। जस्तै अर्को चाहिँ कुदामोनोदे मिखानगा इचिबान सुकिदेश हैन। कुदामोनोदे फलफुलभरिमा, मिखानगा इचिबान सुकिदेश, सुन्तला चाहिँ एकदमै मनपर्छ। त्यस्तो केसमा चाहिँ हामी देको प्रयोग गर्न सक्छौँ।
त्यस्तै गरेर अर्को छ 10 नम्बरमा या भन्ने पार्टिकल। यसलाई लेख्दा पनि या, भन्दा पनि या भन्छौँ र यसको अर्थ सामान्यतया र भन्ने बुझिन्छ। नर्मली कमाको ठाउँमा प्रयोग गरिन्छ है। जस्तै हामी चाहिँ अब यो कोठामा pen, marker, computer, TV, mobile, bag आदि छ भन्छौँ नि होइन। त्यस्तै गरेर हामीले जापानिजमा भन्नु पर्यो भने चाहिँ कोनो हेयानी यो कोठामा, होन या तेबुरु या खाबान या तेरेबी नादोगा आरिमास होइन, यो कोठामा बुक, ब्याग आदि छ यसरी भन्नु पर्यो, टिभी आदि छ होइन, आदि इत्यादि आउँदछ। हामीले कमा प्रयोग गरेर बनाएको अथवा यो या प्रयोग गरेको सेन्टेन्समा लास्टमा चाहिँ नादोगा आरिमास भन्ने चाहिँ युज भएको हुन्छ र त्यसको अगाडि खाली ठाउँ देख्नुभयो भने इक्जाममा हजुरहरूले याको प्रयोग गर्नुहोला र आफूले बनाउनु पर्यो भने चाहिँ धेरै कुराहरूलाई यो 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 छ भन्दाखेरि चाहिँ आदि छ भन्दा लास्टमा नादोगा आरिमास आउने भयो भने कमा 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 दिनुपर्ने ठाउँमा चाहिँ या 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 हुने भयो है त। यो भयो पार्टिकलको बारेमा। अब हामी योभन्दा यसलाई अब हामी डबल पार्टिकलहरू पनि युज गर्न सक्छौँ होइन। अहिले चाहिँ हामी N5 लेभलमा नर्मल्ली हजुरहरूले यति पढ्नुभयो भने पुग्छ। पछि हामी आगामी क्लासहरूमा यसको बारेमा डिपली जानेछौँ। अहिलेलाई हजुरहरूले यति हेर्नुभयो भने हुन्छ है त। अनि त्यसै गरेर हजुरहरूलाई मैले अरू चाहिँ जापानिज क्वेसनहरूमा आउन सक्ने वर्डहरूको बारेमा भन्न गइरहेको छु। जस्तै जापानिजमा नान नानी भनेको चाहिँ के भन्ने बुझिन्छ। नान भने पनि अथवा नानी भने पनि के, वाट भन्ने मिनिङ आउँछ। नान्दे केबाट अथवा केमा, नान्दे है, नान के अनि दे माथि हामीले पढेको पार्टिकल लागेको छ। नान्दे भएपछि केबाट अथवा केमा भन्ने बुझिन्छ। नानी मो, नानी भनेको के, मो भनेको पनि, केही पनि हुन्छ नानी मो भनेको। त्यसपछि नान्नो, नान भनेको के, नो भनेको को, नान्नो भनेको के को। नानीखा, नानीखा, नानी भनेको के, अब नानीका भन्यो भने केही, समथिङ है। इकुरा, इकुरा भनेको कति, how much है। कुनै पनि कुराको रेट भन्नु पऱ्यो भने इकुरा देसका, कति पर्छ, कति हो इकुरा। दोनो अथवा दोरे भनेको कुन चाहिँ, कुन है, दोनो दोरे भनेको कुन। दारे अथवा दोनाता है, दोनाता भनेको पोलाइट फर्म हो, दारे भनेको नर्मल हो। दारे अथवा दोनाता भनेको को, हु। दारे नो कसको है, दारेको पछाडि नो कसको। दारे नि कसलाई। दारे तो कोसँग, यो पार्टिकल लगाएको छ है, पछाडि याद गर्नु होला। हजुरहरूले पार्टिकलको मिनिङ जान्नुभयो भने यो आफै मिल्न आउँछ। दारे मो भनेको कोही पनि, दारे भनेको को, मो भनेको पनि, दारे मो भनेको कोही पनि। त्यसै गरेर दारेखा, दारेका, दारे को का, दारेका कोही है, समन। त्यसै गरेर दोको दोचिरा, दोको दोचिरा, दोको र दोको अथवा दोचिरा दुइटै भनेको कहाँ, वेयर हो। दोको नर्मल हो भने दोचिरा चाहिँ पोलाइट फर्म हो। दोको नो भनेको कहाँको है, दोको दे कहाँबाट, कुन ठाउँमा। त्यसै गरेर दोको कारा कहाँबाट, दोको दे दोको कारा एउटै हो। दोको भनेको कहाँ, कारा भनेको बाटा है, यो चाहिँ दुइटा जोडेर बनाएको भयो। दोको मादे कहाँसम्म, दोको भनेको कहाँ, मादे भनेको सम्म। हजुरहरूले छुट्टा छुट्टै हेर्नुभयो भने नि यसको मिनिङ आउँछ। त्यसै गरेर दोकोनी कहाँ, कुन ठाउँमा, दोकोनी। दोकोमो कतै पनि, कहीँ पनि। दोकोखा कतै, समवेयर। दौसिते अथवा नाजे किन, वाइ है, नाजे नारा किनभने। दौ भनेको कस्तो, दोन्ना भनेको कस्तो, कस्तो खालको भन्ने बुझिन्छ दोन्ना है। दौ यात्ते कसरी। त्यसै गरेर तोकी दोकी कहिलेकाहीँ, इचु कहिले, इचुमो, इचुमो सधैँ जहिले पनि, इचुकारा कहिलेबाट, इचुकारा कहिलेबाट, इचुमादे कहिलेसम्म, देश भनेको हो, कुनै पनि सेन्टेन्सको लास्टमा आउने भयो, भर्बहरू युज नभएको सेन्टेन्समा। अनि देशका भनेको हो भनेको क्वेसन गर्दा आउने भयो। हजुरहरूले यसलाई राम्रोसँग पढ्नुभयो भने क्वेसनहरू चाहिँ नर्मल्ली बुझ्नुहुन्छ। त्यसरी नै अब सेन्टेन्समा आउन सक्ने केही वर्डहरू राखेको छु मैले यहाँनिर। आनाता भनेको तपाईँ, आनाता ताची भनेको तपाईँहरू, आनाता वा फेरि पार्टिकल जोडिएको छ है, हेर्नु है त। आनाता भनेको तपाईँ, आनाता वा भनेको तपाईँ चाहिँ अथवा तपाईँले चाहिँ भन्न खोजेको हो। आनाता नो तपाईँको, आनाता भनेको तपाईँ भयो, नो भनेको को, आनाता नो भनेको तपाईँको, आनाता तो तपाईँसँग। हेर्नुहोस् है, सबै पार्टिकल जोडिएको छ पछाडि। यो केही पनि नलगाउँदा चाहिँ तपाईँ मात्र हुन्छ भने अब पार्टिकल मिनिङ अनुसारको पार्टिकल राख्दाखेरि चाहिँ यसले छुट्टै मिनिङ दिइरहेछ। जस्तै आनाता म तपाईँ पनि, वातासी म, वातासी वा म चाहिँ, मैले चाहिँ भन्ने बुझिन्छ, म अथवा मैले, वातासी नो मेरो है, वातासी तो मसँग, वातासी मो म पनि, वातासी ताची हामी, वातासी ताची वा हामी चाहिँ, हामीले चाहिँ, वातासी ताची नो हाम्रो, वातासी ताची तो हामीसँग, वातासी ताची मो हामी पनि, खारे ऊ, खारेताची उनीहरू, खारेनो उसको उनको, खानोच्यो उनी, नामाए नाम, साई अथवा तोसी भनेको उमेर, उमेरमा आउँछ। काउन्टको पछाडि हामीले साई लगाइदियो भने त्यो चाहिँ उमेरमा चेन्ज हुन्छ। ओनेगाइसिमास हैन, प्लिज अथवा कृपया, ओसिएते कुदासाई बताउनुहोस्, युत्ते कुदासाई भन्नुहोस्, दाइताई लगभग, कुराई अथवा गुराई जति, बान भनेको नम्बर, जस्तै इची बान, नि बान, साम बान, यम बान हैन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदै जान्छ। काउन्टको पछाडि बान लगाइदियो भने नम्बरमा चेन्ज हुन्छ। कारा भनेको बाट, माथि पनि आएको थियो। मादे भनेको सम्म, सेनेन गाप्पी जन्ममिति है। यदि हजुरहरूलाई आनातानो सेनेन गाप्पी वा इचु देशका तपाईँको जन्ममिति चाहिँ कहिले हो भन्यो भने चाहिँ हजुरहरूले साल, महिना र गते भन्नुपर्छ है। यसमा चाहिँ तान्ज्योबी भनेको जन्मदिन, तान्ज्योबी भनेको जन्मदिन, बर्थडे। यसमा चाहिँ हजुरहरूले महिना र गते भन्नुपर्छ। त्यस्तै गरेर सिगोतो काम, खाजोकु परिवार, नान्निन कतिजना, चिची बाबा। अब हामीले आफ्नो बाबालाई आफैले भन्दा चिची हुन्छ भने ओतोसान भन्यो भने अरू कसैको बाबा अथवा तपाईँको बाबा है। मैले जस्तै तपाईँको बाबाको नाम के हो भन्नु पर्यो भने ओतोसानो नामाए वा नाम देशका, ओतोसानो नामाए वा नाम देशका, तपाईँको बाबाको नाम के हो भयो। अनि हजुरहरूले चाहिँ चिचिनो नामाए वा बाबाको नाम चाहिँ डट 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 हो देश हैन, त्यसरी चाहिँ राख्न सक्नुहुन्छ। हाहा, हाहा भनेको आमा, ओकासान भनेको तपाईँको आमा। जस्तै हाहा हामीले आफ्नो आमालाई भन्दा हाहा भन्छौँ भने हजुरको आमाको नाम के हो भन्नु पर्यो भने ओकासानो नामाए वा नाम देशका, यसरी हुने भयो। हामीले चाहिँ हाहानो नामाए वा डट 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 देश यसरी गर्न सक्छौँ। रेउसिन, रेउसिन भनेको प्यारेन्ट्स, जस्तै बाबा आमा रेउसिन। नोग्यो कृषि एग्रिकल्चर भयो। स्युफु भनेको हाउसवाइफ गृहिणी। नान्साई ओइकुचु भनेको चाहिँ यो उमेरको क्वेसनमा आउँछ। आनातावा नान्साई देशका ओइकुचु देशका है, ओइकुचु देशका अथवा नान्साई देशका भनेको कति वर्ष हुनुहुन्छ। गाक्को भनेको स्कुल अथवा इन्स्टिच्युट भन्ने बुझिन्छ। निहोङ्गो गाक्को भनेको जापानिज भाषा स्कुल, निहोङ्गो गाक्को। जस्तै आनातावा इमा बेङ्क्यौ सित्तैरु निहोङ्गो गाक्को नो नामाए वा नान देशका भन्यो भने अहिले तपाईँले पढिरहनु भएको जापानिज भाषा स्कुलको नाम के हो भन्ने बुझिन्छ। सेउगाक्को भनेको इलिमेन्ट्री लेभलको स्कुल भयो, प्राइमरी लेभल। च्युगाक्को भनेको सेकेन्डरी लेभल।
कोको भनेको हायर सेकेन्डरी लेभल, दाइगाकु भनेको युनिभर्सिटी, यो कोको भनेको +2 लेभल है, दाइगाकु भनेको युनिभर्सिटी, सेन्सेई भनेको टिचर, गाकुसेई भनेको स्टुडेन्ट। त्यसपछि न्युगाकु सुरु भनेको, न्युगाकु भनेको एडमिसन हो, भर्ना, न्युगाकु सुरु भनेको भर्ना हुनु, सोचुग्यौ सुरु भनेको पास आउट अथवा ग्रेजुएसन हुनु। त्यस्तै गरी इमास छ, छन्, यो चाहिँ लिभिङ थिङ्समा युज गरिन्छ, अगाडि पनि आएको थियो। आरिमास भनेको छ अथवा छन्, यो नन लिभिङ थिङ्स वस्तुहरूमा, चिजबिजहरूमा युज गरिन्छ। त्यसै गरी तपाईँहरूलाई क्वेसन एन्सरमा केही सहज होस् भनेर अलिकति भर्ब पनि राखिदिएको छु मैले थोरै। भर्बको बारेमा हामी विस्तृत रूपमा पछाडि पढ्छौँ अब आउने क्लासहरूमा। इक्जाम्पलको लागि ताबेमास खान्छु, नोमिमास पिउँछु, ओकिमास उठ्छु, नेमास सुत्छु, योमिमास पढ्छु, बेन्क्यौसिमास पढ्छु अथवा अध्ययन गर्छु। पछाडि मास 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 आउने भएको हुनाले यसलाई मास भर्ब अथवा मास दौसी भनिन्छ है। दौसी भनेको भर्ब हो। सुकिना मनपर्ने, ताबेमोनो खानेकुरा, नोमिमोनो पिउने कुरा, ताबेमासबाट ताबेमोनो, मोनो भनेको वस्तु चिज भयो है। त्यसै गरेर नोमिमोनो पिउने कुरा र इरो भनेको कलर, रङ है। दोबुचु जनावर एनिमल, कुदामोनो फलफुल, कुसुरी औषधि, आतामा टाउको, ओनाखा पेट, मे भनेको आँखा, मिमी कान, ते हात, आसी खुट्टा, कुची मुख है। त्यसै गरेर अब थोरै यो हामीले अगाडि पनि पढेको हो यसको बारेमा त। नान्जी कति बजे, नान भनेको के, कति, कुन, नान्जी वाट भयो होइन, नान्जी कति बजे, नानेउबी कुन बार, नान्निची कति गते, नानगाचु कुन महिना, तेन्की मौसम, इए अथवा उची भनेको घर, क्यौदाई भनेको दाजुभाइ दिदीबहिनी, दोकुसिन भनेको अविवाहित है। र हजुरहरूले चाहिँ आजलाई यति नै गरौँ, घरमा राम्रोसँग ध्यान दिएर पढ्नुहोला। अनि यो क्वेसनमा सोध्न सक्ने खालको विशेष गरी चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर यहाँ छ नान अथवा नानी, त्यसपछि अर्को दारे अथवा दोनाता, त्यसपछि दोको अथवा दोचिरा, अनि त्यसपछि यो दौ दोन्ना, दौयाथे, दौसिते होइन, त्यसपछि इचु। लगभग यति सम्झिनु भयो भने अरू त पछाडि पार्टिकल लागेर अनि थप मिनिङ बनेको हो। हजुरहरूले पार्टिकल र यति वर्डहरू पढ्नुभयो भने मजाले क्वेसनहरू बुझ्न सक्नुहुन्छ के सोधिरहेछ भनेर। र वर्ड मिनिङहरू पढ्नु होला। अनि सुरुमा चाहिँ पार्टिकलको बारेमा एकदमै धेरै कण्ठ पार्नु होला, घोक्नु होला। त्यसपछि बल्ल हजुरहरू चाहिँ क्वेसनहरू अथवा सेन्टेन्सहरूमा जान सक्नुहुन्छ। आजलाई यति नै गरौँ है त। अब अर्को क्लासको लागि तयारी भएर बस्नु होला है। आरिगातो गोजाइमासु।